संवैधानिक प्रावधान अनुसार संघीयता कार्यान्वयनपछि कायम 753 स्थानीय सरकारले आगामी आर्थिक वर्ष 2081 र 82 को लागि बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 भित्र बजेट पेश प्रस्तुत गर्नुपर्नेछ। 753 मध्ये 715 स्थानीय तहले सोमबार बजेट सार्वजनिक गरेका हुन्। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपैयाँको बजेट विनियोजन गरेको छ। महानगरले 15औं नगरसभा बैठकमा उपप्रमुख सुनिता डंगोलले उक्त बजेट विनियोजन गर्नुभएको हो। यस्तै ललितपुर महानगरले 7 अर्ब 46 करोड 83 लाख 92 हजार रुपैयाँ बजेट सार्वजनिक गरेको छ भने भरतपुर महानगरको नगरसभामा चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपैयाँ बढी अर्थात् 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। कुल बजेटको 65% पुँजीगत खर्चको लागि 4 अर्ब 27 करोड रुपैयाँ विनियोजन गरिएको छ। कुल बजेटमा 1 अर्ब 80 करोड रुपैयाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। उता विराटनगर महानगरले पनि 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँ बराबरको बजेट ल्याएको छ। महानगरको 14औं नगरसभामा उपप्रमुख शिल्पा निराला कार्कीले अनुमानित आयव्यय पेश गर्नुभएको हो। महानगरले प्रस्तुत गरेको विनियोजन विधेयकमा चालु र पुँजीगततर्फ 3 अर्ब 44 करोड 98 लाख 86 हजार रुपैयाँ छुट्याइएको छ। त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। वार्षिक खर्च अनुमानको लागि संघीय र प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदानबाट 83 करोड 69 लाख 29 हजार रुपैयाँ, आन्तरिक राजस्वबाट 1 अर्ब 10 करोड 86 लाख 85 हजार रुपैयाँ, चालु वर्षको मौजदातबाट 25 करोड रुपैयाँ, संघीय र प्रदेश सरकारबाट प्राप्त हुने विशेष सशर्त सम्पूरक अनुदानबाट 89 करोड 37 लाख रुपैयाँ आय हुने अनुमान प्रस्तुत गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले पनि आगामी आर्थिक वर्ष 2081-82 को लागि 1 अर्ब 50 करोड 38 लाख 86 हजारको अनुमानित बजेट सार्वजनिक गरेको छ। नगर उपप्रमुख कमरुद्दिन राईले चालु आर्थिक वर्ष 2080-81 को भन्दा करिब 35 करोड कम बजेट सार्वजनिक गर्नुभएको हो। उपमहानगरपालिकाले आन्तरिक आयबाट 20 करोड 11 लाख, राजस्व बाँडफाट संघबाट 19 करोड 11 लाख, प्रदेशबाट 1 करोड 43 लाख 26 हजार, वन रोयल्टीबाट 3 लाख 36 हजार र घर जग्गा रजिस्ट्रेसन दस्तुरबाट 11 करोड आय संकलन गर्ने लक्ष्य राखेको छ। त्यसैगरी उपमहानगरको आयमध्ये संघीय सरकारबाट सशर्त अनुदान 61 करोड 24 लाख, वित्तीय समानीकरण अनुदान संघीय सरकारबाट 27 करोड 95 लाख, प्रदेश सरकारबाट 2 करोड 5 लाख 21 हजार, सम्पूरक अनुदान संघीय सरकारबाट 1 करोड, विशेष अनुदान 1 करोड 50 लाख र सशर्त अनुदान प्रदेशबाट 2 करोड 4 लाख 62 हजार प्राप्त हुने जनाएको छ। यसैगरी अन्य स्थानीय तहले पनि बजेट सार्वजनिक गरेका छन्। धेरैजसो स्थानीय तहले स्थानीय उत्पादन, ग्रामीण अर्थतन्त्रमा बल पुग्ने कृषि सिँचाइ, साना उद्यम विकास लगायत रोजगारमूलक क्षेत्रलाई प्रोत्साहन दिने गरी बजेट ल्याएका छन्। यद्यपि संघ र प्रदेशले अनुदान कटौती गरेपछि अधिकांश स्थानीय तहले बजेटको आकार भने घटाएका छन्।